नमस्कार। यो भिडियोमा आज म विशेष रूपमा के भन्न गइरहेको छु भने, यो पानी छ नि पछाडि देख्नुभएको पानी, यो पानी, म, यो बोट बिरुवा अनि अगाडिका गाईबस्तुहरू देख्नुभयो भने यिनीहरूमा के सम्बन्ध छ? के सम्बन्ध छ जस्तो लाग्छ तपाईँलाई? म यसको गोप्य रहस्य खोलिदिन्छु। जब प्रकृतिले सिर्जना गर्यो, सिर्जना गरिसकेपछि सबैलाई बेग्ला बेग्लै क्षमताहरू प्रदान गर्यो। मान्छेलाई एक खालको क्षमता प्रदान गर्यो, पशु पन्छीहरूलाई अर्को खालको क्षमता प्रदान गर्यो, बोट बिरुवाहरूलाई अर्कै खालको क्षमता प्रदान गर्यो, पन्छीहरूलाई अर्कै खालको क्षमता प्रदान गर्यो। यो चाहिँ किनभने सम्पूर्ण सृष्टिलाई चलायमान गर्नको लागि, यो स्थिरताबाट अस्थिरतामा ल्याउनको लागि, इनर्सियाबाट मुभमेन्टमा ल्याउनको लागि बनाइएको बेग्ला बेग्लै क्वालिटीहरू। त्यसमध्येको आज यो पानीसँगको सम्बन्ध चाहिँ म भन्न गइरहेको छु। पानीसँगको सम्बन्ध चाहिँ के छ त? प्रकृतिले जीव जन्तु जस्तो ठाउँमा छ त्यस्तो ठाउँमा पानी पुर्याइदिनुपर्छ, किनभने पानी पुगेन भने त्यो संसारमा बाँच्न सक्दैन। बाँच्नलाई संसारमा सबभन्दा बेसिक कुरा भनेको पानी हो। पानी पुग्नै पर्छ। मान्छेलाई खुट्टा दिएको छ, हिँड्न दिएको छ, टाढा टाढाबाट पानी उसले खोजेर खान सक्छ। खोलामा हुन्छ पानी, स्रोतहरूमा हुन्छ पानी, त्यो निकाल्ने बुद्धि पनि दिएको छ। जमिन मुनि भएको पानी निकाल्ने बुद्धि पनि दिएको छ। उसले बुद्धि प्रयोग गरेर पानी घरमै ल्याएर खायो, ठिक छ। पशुहरूलाई हिँडेर जाने बुद्धि पनि दियो, पानी कहाँ छ भन्ने कुरो पत्ता लगाउने सेन्स पनि दियो, अनि त्यहाँ गएर खाने क्षमता पनि दियो। तर बोट बिरुवालाई त्यो दिएन है, बोट बिरुवालाई त्यो दिएन। बोट बिरुवालाई चाहिँ जहाँ छ त्यहीँ हो, त्यो हिँड्न सक्दैन, त्यो पानीको स्रोतसम्म पुग्न सक्दैन। त्यसले आफ्नो जराहरूलाई गाडेर तल भएको असीमित पानीको स्रोतसम्म आफ्नो जराहरू पुर्याउने क्षमताहरू दियो है। जरा गाड्नु पऱ्यो नि त, तर सतहमा त हुँदैन, सतहमा त हुँदैन नि त पानी त। त्यस कारणले गर्दाखेरि वर्षा गराइदियो कि प्रकृतिले उसलाई खानालाई वर्षा गराइदियो, पानी पुर्याउने गराइदियो। त्यही भएर बोट बिरुवा र वर्षाको धेरै घनिष्ठ सम्बन्ध छ। जहाँ धेरै बोट बिरुवाहरू हुन्छ त्यहाँ वर्षा हुनैपर्छ, किनभने तिनीहरूलाई बाँच्नलाई प्रकृतिले पानी त पुर्याइदिनै पर्छ। फेरि मनुष्य चाहिँ कस्तो मूर्ख भयो भने त हामीलाई पानी पो ल्याउने भनेर बोट बिरुवा भएको ठाउँमा बिचमा गएर घर बनायो, अनि उसले सब बोट बिरुवा काट्न थाल्यो, नाङ्गो डाँडाहरू बनायो, अनि पानी पर्दैन। त्यहाँ उसले पानी पुऱ्याउनु पर्ने आवश्यकतै रहेन क्या हो। जुन डाँडाहरू नाङ्गा भए, जुन जङ्गलहरू नष्ट भयो, जुन बोट बिरुवाहरू धरतीबाट उजाडियो, त्यो ठाउँमा पानी पुर्याउनु पर्ने प्रकृतिलाई अब बाध्यता छैन कि, बाध्यता छैन। त्यस कारणले गर्दाखेरि पानी नपर्नु न्यायोचितै हो। यो संसारमा ओहो हाम्रो पानी परेन, मैले खेती गर्न पाइनँ, पानी परेन हामी भोके मर्ने भयौँ, पानी परेन हामीलाई यो सुक्खा लाग्यो, धेरै गर्मी भयो, यो सामान्य तिमीहरूले निम्त्याएको अवस्था नै हो। किनभने तिमीहरूका लागि सब प्रकृतिले पानी पार्दैन कि। तिमीहरूलाई त बुद्धि दिएको छ नि, खुट्टा दिएको छ नि पानी खानलाई त, पानी खानलाई दिएको। तिमीहरू अरू काममा प्रयोग गर्छौ, प्रकृतिलाई यसमा केही सरोकार छैन, केही मतलबै छैन। विशेष रूपमा यो क्षमता दिएको भनेको गएर पानी खान सकोस् भनेर, यो चाहिँ बेसिक फाउन्डेसन हो, बेसिक कुरा हो यो। त्यस कारणले गर्दाखेरि मनुष्यहरूले आफ्नो जीवन जोगाउनु छ भने जतिभन्दा धेरै बोट बिरुवाहरू, रुखहरू रोप्नु आवश्यक छ। पानी चाहिन्छ भने रुख रोप्नु आवश्यक छ, त्यो अवश्य पाइन्छ, अवश्य पानी पर्नै पर्छ कि। प्राकृतिक माता भगवतीले भगवतीको वन जङ्गल बोट बिरुवा भनेको चाहिँ यस्तो सन्तान हो कि असहाय सन्तान हो कि। असहाय सन्तानको लागि माताले जहिले पनि करुणाको भाव प्रकट गरि नै हाल्छन्। यसको क्षमता कम छ है भन्ने, अरूभन्दा यसको क्षमता कम छ भनिसके पछाडि प्राकृतिक रूपमै हाम्रो पनि ध्यान त्यहाँ अलिक बढी नै जान्छ, अलिक बढी नै सेवा गर्ने, विशेष रूपमा त्यसलाई सेवा गर्ने हुन्छ। त्यो नियम चाहिँ प्रकृतिमा लागु हुन्छ भन्दा पनि त्यो प्राकृतिक नियमै हो। मान्छे पनि प्रकृतिभित्रको एउटा सानो अंश भएकोले गर्दा हामीमा पनि लागु भएको मात्रै हो है त। आज मैले यति नै भने, पानी जोगाउँ, मनुष्यको जीवन जोगाउँ, संसारमा, पृथ्वीमा, धरतीमा जीवलाई, जन्तुलाई, पशु प्राणीलाई, पन्छीलाई, बोट बिरुवालाई, कीट पतङ्गलाई, सम्पूर्णलाई बाँच्ने अधिकार सुनिश्चित गरौँ। पागल जस्तो, बौला जस्तो, बुद्धि नभएको मान्छे जस्तो जहाँका पनि बोट बिरुवा काट्दै हिँड्ने, ड्याम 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 काटिदिइहाल्यो, रुख देख्यो कि काटिहाल्यो, अलि ठुलो रुख देख्यो कि सोचिहाल्यो यसको त म दराज बनाउँछु भनेर काटिहाल्यो, यसको त म फलाना बनाउँछु भनेर काटिहाल्यो, अझ ठुलो रुख त यो 1 लाखको ठडिएको रहेछ भन काटिहाल्यो। यस्तो बुद्धि चाहिँ पागल मात्रै गर्ने हो। बुद्धि नभएका पागल हुन्छन् नि, अर्धबुद्धि भएको, अर्धचित भएका, यो संसारमा बाँच्न योग्य मान्छे नै होइनन् ती।
अनि तिमीहरू आफ्नो भिटामा रुख छ भनेर त्यसको मालिक पनि नबन कि, तिमीहरू रुखको मालिक हुँदै होइनौ। रुख काटिसके पछाडि मुढो लासको त मालिक हुन्छ तिमीहरू। त्यो जीव रहिन्जेल, त्यो चलिन्जेल, त्यसले अक्सिजन दिइन्जेल, त्यसले आफ्नो क्षमता दिइन्जेल, त्यसले फल दिइन्जेल, तिमीहरूलाई दिएको पनि होइन फल, फेरि उसले त प्रकृतिले फिर्ता गरिदिएको। त्यो प्रकृतिले उसलाई पानी दिए बापत उसलाई फल उपहार दिएको। तिमीहरू प्रकृतिका सन्तान भएर दोहन गर्छौ, खा हो केही भएन, तर अब बोटै काट्छौ, नष्टै गर्छौ, ध्वस्तै गर्छौ, उपद्रै मचाउँछौ। त्यस कारणले गर्दाखेरि यो उपद्रो मचाउने काम अलि बन्द गर। तिमीहरूले जति धेरै उपद्रो मचाउँछौ, परिणामस्वरूप तिमीहरू बस्ने घर संसार नष्ट हुँदैछ, ध्वस्त हुँदैछ, चिसोपन हराएर जाँदैछ, माथिका हिमालका हिमतालहरू सुकेर जाँदैछन्, अनि हिम नदीहरू सुकेर जाँदैछन्। हिम नदी हिमतालहरू सम्पूर्ण कुराहरू सुकेर गइसके पछाडि नदीमा पानी रहँदैन। नदीमा पानी नरहिसकेपछि नदीको किनारमा बसेका बस्तीहरू स्वतः समाप्त हुनेछन्, बस्तीहरू समाप्त हुनेछन्, बोट बिरुवाहरू समाप्त हुनेछन्, जनावरहरू समाप्त हुनेछन्, पन्छीहरू समाप्त हुनेछन्, जीवनै समाप्त हुनेछ। तिमीहरूले जुनसुकै ठाउँमा बोट बिरुवा काटे पनि त्यो कुरालाई असर पर्छ। त्यस कारणले गर्दाखेरि यस्ता बोट बिरुवाप्रति माया गर, करुणा गर। बोट बिरुवालाई चाहिँ तिमीहरूले आफ्नो सन्तानको भविष्य देख कि बोट बिरुवा काट्नु भनेकै वास्तवमा सन्तानको हातखुट्टा काट्नु हो, अपाङ्ग बनाउनु हो, रोगी बनाउनु हो। साँचो अर्थ चाहिँ यो फेरि, किनभने बोट बिरुवा नभइसके पछाडि बेसिक रूपमा पानी हुँदैन क्या तपाईँ तिमीसँग। पानी नभइसकेपछि अनिखेरि कसरी संसार चल्छ? पानी बिना संसार चलाउनु भनेको त इलन मस्क जस्ताले अब खरबौँ खरब कार्बन डाइअक्साइड उत्पादन गर्ने, ठुला ठुला पड्काउँदै गर्ने, जहाजहरू उडाउँदै गर्ने, एक्सपेरिमेन्ट गर्दै गर्ने धनाढीहरूले हो संसार नष्ट गर्ने। ट्रम्प जस्ता पागलहरूले हो अलास्कामा शुद्ध गरेर अब म ड्रिलिङ गरेर म ग्यास निकाल्छु, म विश्वभरि ग्यास बालिदिन्छु। बौला र बुद्धि नभएर हो नि त। न्युक्लियर वेपनबाट के अरे ऊर्जा निकाल्न छोडेर न्युक्लियरबाट चाहिँ उसले बम बनाउने हो मार्नलाई, अनि उता बायोग्यास निकालेर बेचेर म यसो गर्छु र उसो गर्छु अरे। यस्ता मान्छेलाई भोट हाल्ने त पागलहरू त छन् संसारमा। अब थेत, मान्छे पनि अचम्मकै भए। लौ आजलाई यति नै गफ हान्यो, अब अर्कोचोटि गफ हानौँला। ल भाइ, राधे राधे, जय शिव शम्भु।